देश बन्दैन, स्टन्ट गर्ने देश बन्छ।
बालेनले राजीनामा दिएपछि सुनिता डंगोलले कडा एक्सन चालेकी छिन्। अबदेखि काठमाडौँमा भुलेर पनि कसैले यस्ता गल्तीहरू नगर्नुहोला। जानी वा नजानी कसैले यस्ता गल्ती गर्नुभयो भने सिधै पक्राउ गरेर खोरमा जाक्ने तयारी गरिएको छ। के के गल्तीहरू नगर्ने त एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै जनचेतनाको लागि सबैजनाले नछुटाई सेयर गर्नुहोला।
बालेन हटेपछि काठमाडौँका सडक किनारका कुर्सी गायब, महानगरको काम फेरि विवादमा। काठमाडौँ महानगरबाट मेयर बालेन्द्र शाह बालेन हट्दा सडकका पैदल यात्रुका लागि राखिएका सार्वजनिक कुर्सीहरू पनि अचानक गायब भएको देखिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक फोटो र भिडियो भाइरल भएपछि जनता आक्रोशित भएका छन्। यस घटनाले फेरि पुष्टि गर्यो कि बालेन केवल मेयर थिएनन्, जनता र सडकका लागि हिरो थिए। उनका पालामा हरेक सार्वजनिक सुविधा सहज र व्यवस्थित देखिन्थ्यो। काठमाडौँ बालेन मेयर हुँदा ठिक थियो कि अहिले सुनिता, तपाईहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला।
दर्शकवृन्द, यतिखेर हामी सुनधाराको यो अगाडिपट्टि आइरहेका छौँ। यतिखेर यहाँ देख्न सकिन्छ सुनधारामा रातको समयमा फुटपाथमा यसरी व्यापार गर्न थालिएको छ र योभन्दा अगाडि बालेन शाह रहँदाखेरि, काठमाडौँ महानगरको प्रमुख बालेन्द्र शाह हुँदाखेरि यसरी फुटपाथमा पूर्ण रूपमा व्यापार गर्न निषेध गरिएको थियो भने अहिले सुनिता डंगोल आए लगत्तै यतिखेर रातको समयमा यसरी फुटपाथमा व्यापार गर्न दिइएको छ। यतिखेर हामी धरहराको ठेक अगाडिपट्टि छौँ। यसरी देख्न सकिन्छ यहाँ यो धरहरा देख्न सकिन्छ र यतिखेर काठमाडौँमा बालेन्द्र शाहले राजीनामा दिए लगत्तै यसरी फुटपाथमा व्यापार गर्न थालिएको छ।
बालेन शाहले राजीनामा दिएको एक हप्ता नबित्दै काठमाडौँ महानगरपालिकामा पार्किङ र फोहोर व्यवस्थापन अस्तव्यस्त भएको समाचारहरू तीव्र रूपमा आउन थालेका छन्।
यसरी गाडीमा बेन्चहरू।
यसरी बेन्चहरू रातारात गाडीमा लोड गरेर कहाँ लगिँदैछ? मर्मत गर्न लगिँदै हो कि अथवा सार्वजनिक स्थलहरूमा राखिएको बेन्चहरू हटाइएको हो कि, केही बुझ्न सकिएन हो।
हेर्नु साथीहरू, हाम्रो बालेन जान बित्तिकै कार्यवाहक मेयर एमाले के गरिरहेछन्? बालेनको सबै कुरालाई ध्वस्त गरिरहेछन् र विज्ञप्ति निकाल्छन् कि मर्मत भइरहेछन्। यही हो हाम्रो मर्मत, बगीखानामा फालेर। हेर्नु त साथीहरू, यही हो हाम्रो मर्मत, बगीखानामा फालेर। मान्छेलाई उता कति टाढाबाट आउने मान्छेलाई अलि त सजिलो हुनलाई, बस्नलाई अलि राम्रो एस्थेटिक बनाउनलाई राखेको कुराहरू सबै आज यो मेयर बालेन हट्दा सबै सकाप भएको छन्। हेर्नुहोस् त के छ अवस्था, हेर्नुहोस् त के छ अवस्था, सबै यत्तिकै जताभावी फाल्या रहेछ। तपाईँहरू आफ्नो विचार दिनुहोस् त गाइज।
हेर्नुहोस् त काठमाडौँ महानगरपालिकाको हालत। काठमाडौँ महानगरपालिकामा जबसम्म बालेन शाह थिए तबसम्म काठमाडौँ महानगरपालिका एउटा हाम्रो देशको राजधानी हो है भन्न लायक थियो कि। अहिले हेर्नुहोस् त काठमाडौँ महानगरपालिका सडकको छेउछाउमा फोहोर फाल्न थालिसके, जहाँ पाए त्यहीँ पार्किङ गर्न थालिसके। पार्किङले अब अस्तव्यस्त भइसक्यो ठाउँहरू, हिँड्न अप्ठ्यारो छ, जहाँ पाए त्यहीँ सामानहरू बेच्न राखिसके। बालेन शाहले आफ्नो लागि गरे हो, आफ्नो घर अगाडि सफा गर्नको लागि गरे हो यो सब। काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएकै दिनमा अदालतले खोला वरिपरि घर बनाउन पाउने भनेर निर्णय गरिसक्यो। बालेन शाह काठमाडौँ महानगरपालिकामा हुनु र नहुनुको परिणाम त बिस्तारै देखिहालिन्छ नि। यो सब के बालेन शाह आफ्नो लागि गरे हो, आफ्नो छोराछोरीको लागि गरे हो, आफ्नो परिवारको लागि गरे हो यो सब? हेर्नुहोस् त यो कुर्सी, मान्छे आवात जावत गरेर थकै लाग्दाखेरि बस्नको लागि राखेको कुर्सी महानगरपालिकाले अहिले बालेन शाहले छोडिसकेपछि उठाउँदैछ। अब उठाएर बेच्ने होला नि त यो कुर्सी, महानगरपालिकालाई पैसा छैन होला, खानु पर्यो, उठाएर बेच्ने होला, अब कता लगेर कबाडीलाई बेच्ने होला नि त। सबैलाई खुसी पार्नु छ यहाँ, सबैलाई, किनकि चुनावमा भोट आउनु पर्यो नि त। बालेन शाहले आफ्नो लागि काम गरे होइन, देशको लागि। काठमाडौँ महानगरपालिकामा बसेर काठमाडौँ महानगरपालिकालाई कसरी राम्रो बनाउन सकिन्छ त्यो हिसाबले मात्रै काम गरे हो क्या त्यो। अब पनि बुझेनौँ भने त हामी त पछाडि परियो परियो, देश पनि पुरै खाल्टोमा जानेवाला छ साथीहरू। त्यसैले vote for Balen for PM.
महानगरको पद बालेनले छोडे लगत्तै न्यु रोड तथा काठमाडौँको विभिन्न क्षेत्रमा देखिएका यी पोका पुन्तुराहरू अरू केही होइनन्, फोहोरका पोका पुन्तुरा हुन्। यदि विश्वास लाग्दैन भने तपाईँ आफै पनि भिजिट गर्न सक्नुहुन्छ। महानगर कति छिटै परिवर्तन भएको छ, एमालेमय भएको छ। आशा गरौँ छिटै पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँमा फरक पत्ता पाइहाल्नुहुन्छ। आशा गरौँ एमाले छिटै प्रगति गर्नेछ काठमाडौँमा।
किनारमा घर बनाउनु हुँदैन भनेको थियो बालेन्द्र शाहले।
राजीनामा दिएकै दिन एमालेको झोले हो कि एमालेको कार्यकर्ता हो कि के हो, नदी किनारमा घर बनाऊ भनिन् सुनिता डंगोलले।
हो।
यीसँग हिसाब किताब गरिन्छ। यिनले त खोलो पुरेर पनि घर बनाऊ भन्छन् कि जस्तो लागेको छ।
भनेपछि महानगरलाई यसरी जोगाएर राखेका मेयर बालेन शाहले छोड्न बित्तिकै।
हजुर, छोड्ने बित्तिकै भनेपछि एमाले के गर्दो रहेछ? नदी किनारमा घर बनाऊ भन्छ, खोलो पुरेर पनि घर बनाऊ भन्छ। खोलो पुरेर घर बनाएका थिए, ती घर भत्काउन सक्ने मेयर थियो, त्यो विश्वले देखेर मन पराएका थिए। अब सुनिता डंगोलले आऊ बनाऊ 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 भन्दा यो खाएर भनिन् कि के भएर भनिन् मलाई थाहा भएन, तर उनले भनेको कुरो सुनियो। त्यो निर्णय फिर्ता गर। अहिले तिमीले गरेनौ भने बालेन्द्र शाह प्रधानमन्त्री भएर आइसकेपछि खोलो किनारमा बनाएर खोलो मिचेर बनाएका घरमा डोजर लाग्लान्, बनाउनेहरू होसियार।
लौ साथीहरू, एमालेको सुपुत्रीले बाटो खुल्ला गरिदिन्छन्। अब कति कति कहाँ कहाँ हडप्ने हो, हडप्न सुरु गरे हुन्छ। यही हडप्न नपाएर त बौलाइरहेका थियो, अब त हडप्न पाइहाल्यो, कति आनन्द छ है। नेपाल सरकारको सम्पत्ति लुटेर खान जन्मेकाहरू खाओ, एक दिन दिन आउँछ भन्छन् नि, सत्यको सधैँ जित हुन्छ अरे क्या। त्यो दिनको वेट गरौँ।
एमाले पुत्री सुनिता डंगोलको काम हेर्नुहोस् त साथीहरू, यहाँ अहिले सामाजिक सञ्जालमा छरपष्ट भाइरल भइरहेको भिडियो। बालेन्द्र शाहले फुटपाथ बनाएर फुटपाथमा राखेका कुर्ची समेत यिनीहरूले यो हिसाबले निकालिरहेका छन्। कतिसम्म नीच र कतिसम्म घटिया सोचका मान्छेहरू यिनीहरू रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। बालेन्द्र शाहलाई कुन हिसाबले यिनीहरूले काम गर्नबाट रोकेका थिए भन्ने कुरा पनि यो भिडियोले प्रष्ट रूपमा देखाएको छ। साथीहरू हेर्नुहोस् त, कुनै पनि देशमा यदि फुटपाथ हुँदा फुटपाथ बनाएर मान्छेहरूलाई हिँड्नको लागि फुटपाथ बनाइन्छ भने बस्नको लागि यसरी कुर्चीहरू राखिन्छ। अहिले त उहाँले गरेको यस्तो कामलाई समेत कुर्चीलाई समेत हटाउन यिनीहरू पछि परेनन् भनेपछि गर्छन् त यिनीहरूले देश बनाउँछन् त। केपी ओलीले बार बार भन्ने गर्छन् नि त, बनाउँछन् त यिनीहरूले देश। केपी ओली बनाउँछौ त तिमीहरूले देश। यो नियतले यतिसम्म विरोध, कतिसम्म विरोध गर्न सकेको। बालेन्द्र शाहले राजीनामा दिएको भोलिपल्ट तिमीहरूले चाहिँ नदीमा घर बनाउने स्वीकृति दियौ। बालेन्द्र शाहले जुन नदीको किनारामा 20 मिटर यता र 20 मिटर उता घर बनाउने स्वीकृति दिएका थिएनन्, त्यो काम रोकेका थिए। त्यसको भोलिपल्टै त्यो काम स्वीकृति गर्यौ। अब नदीमा घर बनाएपछि के हुन्छ? भोलि बिहान विपत्ति आउँछ, बर्खायाम हुन्छ, विपत्ति आउँछ, बाढी आउँछ, अनि घर लिएर जान्छ। अनि विपत्ति आएन त? पहिल्यै सतर्क हुने कि त्यस्तो कामलाई चाहिँ प्रायोरिटी दिने? राम्रो कामलाई त सपोर्ट गर्न सिकन। एउटा देश बनाउँछु भनेर राजनीतिक दल खोलेर यत्रो भएर आउने, त्यसपछि यस्ता काममा चाहिँ अवरोध गर्ने। ल हेर्नुहोस् त, उदाहरणको लागि मैले यो माथि एउटा भिडियो राख्दै एउटा फोटो छ भने तल एउटा फोटो छ। यो दक्षिण कोरियाको सौलको एउटा हाङखाङ भन्ने एउटा नदी हो, त्यो नदीको फोटो हो। पहिले चाहिँ मान्छेहरूले के गर्ने गर्थे भने यो सामान्य बोटिङ गर्ने, माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने गर्थे। त्यसपछि त्यहाँको सरकारले चाहिँ त्यो नदीलाई चाहिँ संरक्षण गर्नको लागि दुईपट्टि चाहिँ फुटपाथहरू, राम्रो फुटपाथहरू बनायो। त्यसपछि नदीलाई चाहिँ संरक्षण गर्यो, विभिन्न बीचबीचमा यदि पुलहरू बनायो। त्यसपछि चाहिँ त्यो राम्रो हुँदै गइसकेपछि लाखौँ पर्यटकहरू आएर त्यहाँ चाहिँ एउटा भ्रमण गर्छन्। भनेपछि देशको अर्थतन्त्र बढ्छ। त्यसले गर्दाखेरि देश विदेश त घुमेका छौ नि, यति पनि सोच किन हुँदैन? अरू देशले अलिकति गरेको कुरा पनि तिमीहरूले फलो गर्न नसक्ने, यस्ता कुर्ची समेत तिमीहरूले हटाउने, कति निजका सोचका मान्छेहरू हौ। यसरी देशले, तिमीहरू त देश विदेश घुमेका छौ, केही त घुमेका छौ नि। अब एमाले नेत्रीको पुत्री, एमालेको पुत्री नघुमे पनि बा त घुमेका छन् नि, यो देखेका छैनन् कहीँ देशले कसरी विकास गरिरहेका छन् भनेर। हाम्रो चाहिँ यस्तो तिमीहरूले चाहिँ एउटा टुकुचा खोलामा पनि घरहरू यस्तो बनाउन स्वीकृति दिएर र सर्वोच्चले पनि काम रोक्नको लागि अर्डर दियो। भनेपछि हामी कुन सोचाइमा बसेका छौँ, कस्तो स्थितिमा छौँ हामीहरू साथीहरू? यसरी हुन्छ त देश विकास हुन्छ त? नयाँहरू खोजेको कारण के हो त? यही होइन त? तपाईँहरूले कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। भिडियोलाई मनपर्छ भने सेयर गरेर फलो गर्नुहोला। धन्यवाद।
के बालेन शाहले काठमाडौँको मेयर पद मात्र के छोडेको एक दुई दिन भएको थिएन, एमालेको सुरु भइसक्यो हडप्ने बानी। खोलाको किनारा घर बनाउन, भवन बनाउन पाइन्छ भनेर स्वीकृत गरिसकिन्छ।
भने नि बरु कुकुरको पुच्छर सुइदा होला, यो एमाले काङ्ग्रेस सुध्रिनेवाला छैन क्या। यिनीहरू ज्यान ज्याला सुध्रिँदैनन्, ढुक्क हुनुहोस्, सुध्रिँदैनन् यिनीहरू।
देश